नेकपा एमालेको विद्यार्थी संगठन अखिलका महासचिव दीपक धामीले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गर्ने प्रयास गरिए सरकारले त्यसको ठूलो मूल्य चुकाउनु पर्ने भन्दै आक्रामक चेतावनी दिएका छन्। उनले यदि केपी ओलीलाई पक्राउ गर्नु पर्यो भने सरकारले एमालेको 6.5 लाख कार्यकर्ताका लागि जेल पनि बनाउनु पर्छ भन्ने कडा अभिव्यक्ति दिएका छन्। विभिन्न राजनैतिक मुद्दामा केपी ओलीमाथि कारबाहीको माग भइरहेको बेला विद्यार्थी संगठनका महासचिव यो बयानले एमाले कार्यकर्ताहरूको मनोबल उच्च रहेको र गिरफ्तारीको अवस्थामा देशभर सशक्त आन्दोलन हुने स्पष्ट संकेत दिएको छ। यो अभिव्यक्तिले सरकारलाई ओलीको गिरफ्तारीको निर्णय लिनु अघि जनपरिचालन र आन्दोलनको परिस्थितिलाई गम्भीर रूपमा विचार गर्न बाध्य बनाएको छ। तर अखिलका महासचिवले 6.5 लाख कार्यकर्ताका लागि जेल बनाउनु पर्ने भनेर दिएको यो चेतावनीलाई तपाईँ राजनैतिक दबाब मान्नुहुन्छ कि विद्रोहको वास्तविक संकेत? के सरकारले एमालेको यो चेतावनीलाई बेवास्ता गर्न सक्छ? तपाईँको विश्लेषण र विचारसहित कमेन्ट बक्समा खुलेर लेख्नुहोला।